गर्न चाहन्छु। पत्रकारहरूले पत्रकारिताको सिद्धान्तमा आवाज विहीनहरूको आवाज निकाल्नुपर्छ भनेको छ। तपाईहरूले जसको आवाज उत्पीडनमा परेको छ, जो पीडामा परेको छ, तिनीहरूको आवाज निकाल्नुपर्छ। जो पीडामा परेको छैन उनीहरूको आवाज निकाल्नुपर्ने केही पनि जरुरी छैन। त्यसैले गर्दा राजनीतिक दलहरूले यो काम गरेनन्, अरू सङ्घ संस्थाहरूले यो काम गरेनन् भनेर हामीहरूले वैकल्पिक उपायहरू अपनाउँदैछौँ। त्यो वैकल्पिक उपाय मध्येको स्वतन्त्र उम्मेदवारी हो भन्ने मलाई लाग्दछ। र हामी अहिले पनि यो हजारौँ वर्ष बितेर गइसकेको छ। कवि लेखकहरूले भनेका छन् धेरै अगाडि, हजारौँ वर्ष बितेर गयो घाम आजै लागेन, तुसारो माथि छिहीले खायो गुराँस फुले। गुराँस फुलाउने, जनताको मन फुलाउने काममा आजका जनप्रतिनिधिहरू लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यसको सबैभन्दा ठुलो सूत्र भनेको पहिचान हो। पहिचानको दुईवटा सूत्रहरू छन्। एउटा सूत्र भनेको सभ्यता हो, त्यो ऐतिहासिक सभ्यताको आधारबाट हामीहरूले त्यसलाई सम्मान गर्छौँ। अर्को सांस्कृतिक आधारबाट हामी सम्मान गर्छौँ। म यहाँहरूको धेरै समय लिन चाहन्न। म यहाँ एउटा कुरा भुलिहालेछु, म त्यो कुरा पनि राख्न चाहन्छु कि म यहाँ किन उभिरहेको छु भने म अहिले बिरामी भएर हिजो मात्रै डाक्टर वीर हस्पिटलबाट निस्केको, डाक्टरहरूबाट बिदाई लिएको मान्छे हुँ। अब मैले गएर फेरि त्यहाँ चाहिँ उपचार गर्नुपर्छ। तर मेरो नाम बारम्बार आयो यो सभाहरूमा। त्यो सभामा नाम लिने हाम्रो डाक्टर महेन्द्र लाउते हुनुहुन्थ्यो कि यो चाहिँ नि उम्मेदवारीलाई सबैले सहयोग गरेको छ, त्यसमध्ये खगेन्द्र सङ्ग्रौला र भवानी बरालले पनि सहयोग गरेको छ भनेर बारम्बार भन्नुभयो। त्यो कारणले पनि म यहाँ उपस्थित हुन आइरहेछु। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने पहिचानका दुईवटा सूत्रहरू, किनभने यो देश चार नस्ल र चार भाषा परिवारका असङ्ख्य जातिहरू समुदायहरू बस्ने हिमाल पहाड र तराईको देश हो। यो एउटै देश भए पनि, एउटा सानो देश भए पनि यहाँ विविधता धेरै छ। हामी जैविक विविधतालाई मान्छौँ, जडीबुटीलाई मान्छौँ, यार्सा गुम्बालाई मान्छौँ, अलैँचीलाई मान्छौँ, पाँचौलेलाई मान्छौँ, झ्याउलाई मान्छौँ, चिराइतोलाई मान्छौँ, यो हामी गौरव गर्छौँ। तर मान्छेको समुदायमा जुन विविधता छ त्यसमा हामी गौरव गर्दैनौँ। त्यही गौरव गराउनको लागि उहाँको उम्मेदवारी हो। त्यही गौरवको निम्ति हामीले पहिचानको कुरा गरेका हौँ। पहिचान भनेको एउटा जाति विशेषको साम्प्रदायिक कुरा होइन। म यहाँहरूलाई भन्न चाहन्छु, त्यो हरेक जाति र राष्ट्रको सामाजिक, भौतिक, आध्यात्मिक पनि हुन्छ, उन्नति र प्रगतिको प्रतिबिम्ब छाया देखाउने चाहिँ पहिचान। संस्कृतिमा तपाईँको समाजको मनोवैज्ञानिक प्रतिबिम्ब देखाउने संस्कृति हो। र यो दुईवटा संस्कृति र सभ्यतालाई जोडेर हाम्रो राज्यको संरचना गर्नुपर्छ भन्ने हो। यो नमिलाइन्जेलसम्म यो देशको समस्या समाधान हुनेवाला छैन। म जबदेखि पत्रकारितामा आएँ यो देशको अन्तर्विरोध भनेको त्यही हो। र यो देशको अन्तर्विरोधमा नेताहरूले पनि ठिकै भनेका छन्। यहाँ तपाईँहरू हुनुहोला, यो देशको महामानव भन्ने बीपी कोइरालाले पनि यो देश भनेको, राष्ट्र भनेको ढुङ्गा माटो होइन, राष्ट्र भनेका जनताहरू हुन्, खोला नाला होइन भन्नुभएको छ। तर यो देश त्यसरी बनेन, जनताको आधारमा बनेन। कम्युनिस्टहरूले त विरोध गर्नै पर्दैन, किनभने कम्युनिस्टहरूको पहिलो घोषणापत्रमा एक जातिद्वारा अर्को जातिमाथि हुने शोषणको अन्त्य गरिनेछ भनेर भनेको छ। अरू शोषणका अन्त्य पनि गरिनेछन्। त्यसले गर्दा तपाईँहरू यहाँ आउनुभएको होला, कम्युनिस्टबाट आउनुभएको होला। म पनि पहिले पहिले निकै कालो खालकै कम्युनिस्ट थिएँ, अघोरी खालकै कम्युनिस्ट थिएँ र अहिले पनि होला, कतै कतै मेरो समर्थन पनि होला। त्यसले गर्दाखेरि कम्युनिस्टहरूले पनि यो अन्तर्विरोध जति बेला उठाए यो देशमा क्रान्ति भयो, जति बेला बीपी कोइरालाहरूले, गणेशमान सिंहहरूले सुशासनको मुद्दा उठाए, हेलिकप्टरबाट मेची अञ्चलका पहाडमा चाहिँ सुशासनको पर्चा छरे 2007 सालमा, त्यति बेला क्रान्ति सम्पन्न भयो। त्यसले गर्दाखेरि आजका सच्चा बीपीवादीहरूले टेकेन्द्र सिंह थेबेको मुढामा हान्नुपर्छ, घुँडामा हान्नु हुँदैन। बन्चरोले घुँडामा हान्यो भने के हुन्छ? मुढामा चाहिँ हान्नुपर्छ। त्यहाँ आजका कम्युनिस्टहरूले पनि मुढामा हान्नुपर्छ, किनभने त्यो छोडिएको मुद्दा चाहिँ हिजो कम्युनिस्टले छोडेको, हिजो पुष्पलाल श्रेष्ठको मृत्यु पछाडि छोडिएको मुद्दा आज 41 घटकले उठाएको छ, आज थुप्रै पार्टीहरूले उठाएको छ र सबैभन्दा महत्त्वपूर्ण डकेन्द्र सिंह थेबेले उठाउनु भएको छ र त्यो पात्र बन्नु भएको छ, त्यसको नेता बन्नु भएको छ। त्यसले गर्दाखेरि पनि मुढामा हान्ने जरुरी हुन्छ, मुढामा हान्नुपर्छ। देश भनेको के हो? मैले भनेको कुरा होइन, यो हिजै भनिएका कुराहरू हुन्, हिजै कवि साहित्यकारहरूले लेखेका कुरा हुन्। एकजना कवि, धरानको कवि बम देवानले, उहाँसँग मेरो लामो सङ्गत पनि छ, उहाँले लेख्नु भएको एउटा कविता हो, देश भनेको के हो? मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ। घरकुरी नानी हेर्ने बुढी बोजूलाई, मेलापात दाउरा घाँस गर्ने जहानलाई, माया गर्नु देशको माया भन्छु आजदेखि, देशको अर्थ सुनाउँछु देशकै कथा। यो हो, हामी देशको कथा लेख्न जाँदैछौँ। डकेन्द्र सिंह थेगिमको माध्यमबाट अथवा मुढा चिन्हको माध्यमबाट हामी यो देशको कथा लेख्ने, यो देशको इतिहास लेख्ने र यो देशको पहिचान लेख्ने काममा गइरहेको छौँ। त्यसले गर्दाखेरि सभ्यताको आधारबाट, संस्कृतिको आधारबाट पहिचान भयो भने कसैलाई पनि तलमाथि हुँदैन। यो देशमा मोटो रूपमा तीनवटा सभ्यता छ। एउटा खस आर्यहरूको सभ्यता, एउटा जनजाति आदिवासीहरूको सभ्यता, एउटा मधेसीहरूको सभ्यता। यसपालि हेर्नुहोस् त, स्वतन्त्रमा कस्तो निर्णय भएछ। स्वतन्त्र जनताले एउटा चाहिँ के भने मधेसीलाई महानगरको जिम्मा दिएछ, अर्को आदिवासी जनजातिलाई धरानमा जिम्मा दिएछ, एउटा खस आर्यलाई चाहिँ के भने धनगढी नगरपालिकामा दिएछ। हो, यस्तो देश बनाउन हामी गइरहेको छौँ। यही हो पहिचान भनेको, हरेकको पहिचान। यहाँ छेत्री बाहुनको पहिचान चाहिँ नामेट हुने, दलितहरूको पहिचान नामेट हुने यो सम्भावना छैन। यो देशमा आएको साँप बिच्छी भ्यागुता पनि हामीलाई भ्यागुता हो, मान्छे त धेरै माथिको कुरा हो। हेर्नुहोस्, कसैले कसैलाई चाहिँ नि माइनस गर्नु सक्दैन, कसैले कसैलाई चाहिँ उ गर्नु सक्दैन। त्यसैले गर्दाखेरि आज काङ्ग्रेसमा लागेको होस्, त्यसले बीपीलाई सम्झनुहोस्। जो चाहिँ नि कम्युनिस्टमा लाग्नु भएको छ उहाँले रत्नकुमार बान्तोलाई सम्झिनुहोस्, बमप्रसाद बान्तोलाई सम्झिनुहोस्, यही इलामको नोबल केमी राईलाई सम्झिनुहोस् र यही चाहिँ नि झापाको भूविक्रम नेम्बाङलाई सम्झिनुहोस् र त्यहाँ भोट हाल्नुहोस्। त्यो भोटको चिन्ह भनेको मुढा चिन्ह नै हो। यहाँ समय सकिएको सूचना आयो, त्यसले गर्दाखेरि म यहाँ धेरै बोल्न चाहदिनँ। र यही हो पहिचान भनेको। पहिचान अन्य कुरा होइन। यो संसार त एउटा ग्लोबमा छ, यत्रोमा हेर्न सकिन्छ। अस्ट्रेलिया तल छ, युरोप माथि छ, रसिया माथि छ, तर यो संसारमा वान वर्ल्ड मेनी भोइस छ। त्यसले हाम्रो देश पनि वान कन्ट्री मेनी भोइस। देश एउटै हो तर विचार बेग्लै बेग्लै हो। म फोक्ताङलुङ गाउँपालिका ताप्लेजुङमा जन्मेर हुर्केको, त्यहीँ पढेको मान्छे। मेरो फोक्ताङलुङको विचार र झापाको चेचनाको विचार मिल्दैन। त्यहाँको चाहिँ नि त्यहाँ के फल्छ, त्यहाँ के फल्दैन। त्यसले गर्दाखेरि यो विविधता छ। फक्ताङलुङलाई के चाहिन्छ त्यो फक्ताङलुङका जनताले चाहिँ निर्णय गर्ने कुरा हो। धरानलाई के चाहिन्छ धरान नगरवासीले निर्णय गर्ने कुरा हो। चुलाचुलीलाई के चाहिन्छ चुलाचुलीका गाउँपालिकाका आदरणीय जनसमुदायले निर्णय गर्ने कुरा हो। यहाँका भाषा भाषीले निर्णय गर्ने कुरा हो। यहाँका महिलाहरूले निर्णय गर्ने कुरा हो। यहाँको जात जातिहरूले निर्णय गर्ने कुरा हो। जातको कुरा गर्दैन, साम्प्रदायिक हुँदैन। यो कुरा छोडिदिनुहोस्। यो जात भन्ने कुरा अझै केही सय वर्ष रहन्छ, केही सय वर्ष पछाडि हामी एउटै हौँला। हिजो हामी दक्षिण अफ्रिकाबाट आउँदाखेरि एउटा जाति आएको थियो, तर हामी विभिन्न ठाउँमा घुम्दै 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 होमोसेपियनका चेलाहरू हौँ, त्यसैका सन्तान हौँ। माथि पहाडमा हिमालमा बस्नेहरू गोरा भयौँ, तल चाहिँ नि के भनेदेखि मधेसमा बस्ने थारूहरू काला भए, अफ्रिकामा गर्मी थियो त्यहाँ काला भए, त्यति मात्रै फरक। तर अहिले यो जाति भइसकेपछि अब यसको पनि समस्या समाधान गर्नुपर्छ। त्यसले गर्दाखेरि अब पहिचान निकट विगतको आधारमा गर्नुपर्छ। निकट विगतमा यहाँ के थियो? कोशी पूर्वमा, अरुण पूर्वमा के थियो, अरुण पश्चिममा के थियो, त्यो गर्नुपर्छ। त्यसैले हिजो चाहिँ नि माओवादी जनयुद्ध कसरी घनीभूत भयो भन्दा उनीहरूले चाहिँ के अरे विभिन्न प्रकारका जातिहरूको पहिचानलाई मानेको हुनाले उनीहरू 64 सालमा सबैभन्दा ठुलो पार्टी भयो। अब त्यो छोड्दै गएपछि खुस्किँदै गयो, धोती खुस्किने भन्छन्, धोती खुस्किँदै गएपछि यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो मुद्दालाई जबसम्म हामीहरूले यो मुद्दालाई ठेगान लगाइँदैन तबसम्म यहाँ विकास र समृद्धि हुनेवाला छैन। मैले त अस्ति खोटाङमा पनि भन्दै नेताहरूलाई भनिदिएको छु, नेताहरूलाई अगाडि राखेर अब यो विकास र समृद्धिको कुराहरू तपाईँ नगर्नुहोस्, तपाईँको नातिको नाम विकास राख्नुहोस्, नातिनीको नाम समृद्धि राख्नुहोस्, त्यही हो तपाईँहरूको विकास र समृद्धि, कुनै अर्को उपाय छैन। त्यसले गर्दाखेरि नयाँ आधारमा हामीले नेपाली जनतालाई एक बनाउनु पर्यो, त्यो पहिचानको आधार, त्यही पहिचानको आधारबाट चाहिँ तपाईँहरूले मुढामा भोट हाल्नुहोस् भनेको। यहाँ जनमुक्ति पार्टीको अध्यक्ष केपी पालुङ्गा हुनुहुन्छ। 48 सालमा धरान नगरपालिका धरान क्षेत्रबाट मनमोहन अधिकारी उठ्नु भएको थियो। त्यहाँ जनमुक्तिले एउटा नारा लगाएको थियो, तपाईँहरू सुन्नु भएको छ कि छैन? मैले त्यति बेला किन यो नारा लगाएको होला भनेर अनुमान थिएँ, अहिले सुन्दा हो कि जस्तो लाग्छ। के नारा थियो थाहा छ? थाहा छ तपाईँहरूलाई? कसैले भन्न सक्नुहुन्छ? थाहा छैन भने सुन्नुहोस्। सूर्यमा छाप भन्दा महापाप, रुख कसको भन्दाखेरि बाँदरको अरे, हलो कसको भन्दा गोरुको अरे। म अहिले सम्झिन्छु यही पो हो कि क्या हो, यस्तै पो भएको हो कि क्या हो। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। तपाईँहरू काङ्ग्रेस एमालेमा रहनुभएका बीपीका चेलाहरू, बीपीका राम्रा अनुयायीहरू, उहाँहरूसँग मेरो कुनै दुश्मनी छैन। यो पहिचानवादीहरूको पनि सायद दुश्मनी छैन, होइन। तपाईँहरूले बीपी कोइरालाको भनाइलाई सम्झेर यो राष्ट्रवाद भनेको, राष्ट्र भनेको ढुङ्गा माटो होइन, जनता जनार्दन हुन् भनेर पहिचानमा भोट हाल्नुहोस्, पाप लाग्दैन। नभए तपाईँहरूले बीपीको घुँडा धसेको कुरा, पुष्पलाल समूहका, पुष्पलाललाई मान्ने सबै कम्युनिस्टहरू सबैले मान्छन् पुष्पलाल। उहाँले जातिहरूको संयुक्त जनमोर्चा, जातिको राज्य बनाउनुपर्छ भनेर भन्नुभएको छ। त्यो मेरो किताबमा पनि लेखेको छु, फोटो पनि छ त्यहाँ। टङ्कप्रसाद आचार्य भूपू प्रधानमन्त्रीले पनि समर्थन गर्नुभएको छ। त उहाँले भनेको कुराहरू पनि सम्झेर, पुष्पलाल जस्तो महान नेतालाई सम्झेर उहाँले 5 पैसा कसैको भ्रष्टाचार गर्नु भएन। उहाँले इन्डियनहरूले म पुष्पलाललाई बचाउँछु भन्दाखेरि पनि, दबाई गर्छु भन्दा पनि म इन्डियन सरकारको पैसा लिँदिनँ, म आफ्नो उसमा चाहिँ दबाई गर्छु भन्नु। त्यस्तो महान नेताको तपाईँहरू अनुयायी हो भने यसपालि मुढामा हान्नुहोस्, होइन भने तपाईँको घुँडा फुस्किनेवाला छ। तपाईँहरूको घुँडा कसैले फुस्काइरहनु पर्दैन, यी युवराजहरूले फुस्काउने छन्। अब यी चाहिँ के भनेदेखि अहिलेका राजनीतिक दलहरू, नयाँ राजनीतिक दल आएको छ बाबा ठाकुर, यी पुरानै नेताहरू होइन। एउटा नेपालीमा उखान छ, जेठा मामाको भाँडा धोती भइसक्यो, कान्छा मामाको कुन गर्ने। अस्ति एकजना कर्मचारीलाई भेटेको, पार्टीको नामै अर्को बनाइदिएछ मजाक मजाकमा। अनि उसले के भन्छ, नेकपा सुवर्ण समूह, सुन चोर्ने जति सुवर्ण समूह होइन, नेका के अरे शरणार्थी समूह। अब यो सहकारी समूह आएको छ। यस्ताको पछाडि लागेर, यो लोक रिझ्याइ टपटुइयाको पछाडि लागेर हिजो उसको विगत के थियो त्यो नहेरिकन, आज नहेरिकन त्यसको अनुहार हेरेर दियो भने के हुन्छ? यो मुलुक फेरि वर्षौँ पछाडि जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले अनुहार नहेर्नुहोस्, उमेर नहेर्नुहोस्। उमेरमा हेर्नुहोस्, 29 वर्षको उमेरमा भगवान गौतम बुद्धले दरबार छोड्नुभयो र 36 वर्षको उमेरमा बोधिसत्व प्राप्त गर्नुभयो। येशू ख्रीष्टले 33 वर्षमा येशू ख्रीष्टलाई झुन्ड्यायो, 30 वर्षमा धर्म प्रवर्तन गर्यो। पुष्पलालले 30 वर्षमा कम्युनिस्ट पार्टीको घोषणा लेख्नुभयो। मार्क्सले 30 वर्षमा चाहिँ नि संसारको कम्युनिस्ट पार्टीको घोषणा पत्र लेख्यो। तर मार्क्सको पालामा युरोपमा कति युवा थियो होला मार्क्सको उमेर, सबैले लेखे? एउटा हुन्छ, एउटाले लेख्छ जसको साथमा विचार हुन्छ। विचार सिचार छैन, होइन, सरम धरम हो, बदनाम चोक्छु, के गर्यो होइन? त्यसले गर्दाखेरि हामीहरूले यसलाई महत्त्वपूर्ण चुनावको रूपमा लिनुपर्दछ। के अरे यसलाई चाहिँ एउटा चाहिँ सङ्घर्षको मैदानमा हामी जाने क्रममा लिनुपर्छ। यसलाई हामी सन्तानको भविष्य निर्धारण गर्ने क्रममा यो चुनावलाई लिनुपर्दछ। र अन्त्यमा म तपाईँहरूलाई एउटा कुरा मात्र भन्छु, यो मुढामा भोट हाल्नुहोस्, घुँडामा घुँडा चिर्ने काम नगर्नुहोस्। यो एकपल्ट आउने चाहिँ नि अवसरलाई सदुपयोग गरौँ। तपाईँहरूसँग धेरै बोल्ने मन हुँदा हुँदै पनि एउटा कविता चाहिँ भन्छु, मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ भन्ने आजै कामना गर्नुहोस्। धन्यवाद, नमस्कार, सेवा।